Welcome back to my new video है। आज चाहिँ हामी टुर जाँदैछौँ अनि हामी चाहिँ मुस्ताङ जान लागेको हो। आज चाहिँ हामी सायद मार्फामा बस्छौँ होला होइन।
मुस्ताङ गाइस।
यहाँ फेरि गाडी गाडी छ, यसो आवाज गरेर कुरो आइरह होला। अनि मैले चाहिँ ब्यागहरू सबै लैसकेको चाहिँ स्कुलमा छोडेर अनि फेरि यता आएको कि त्यो नाम्चेलाई लिन। अनि दुई तिनवटा ब्याग बोकेर जानु पऱ्यो भनेर चाहिँ यहाँ अझै हात दुखिरहेको। अब गएर अब अहिले कति बज्यो होला है हेर्दा कति 52 भयो, 5:52। अब हामी कति 6:30तिर हिँड्ने होला। मान्छेहरू आउँदैछ अझै पछाडि छ आउँदै होइन। अब हामी गइरहेको छौँ बिस्तारै। अब स्कुल गएपछि भेट्नुपर्छ है त। ल ल गाइस, हामी चाहिँ हिँडिसक्यौँ। अब हामी कहाँ आइपुग्यौँ? उता गेम खेलेर आयौँ मस्त। हामी बालाजुचोक आइपुग्यौँ। घाम लागिरहेको छ ट्याक्क। यहाँ भिड देख्न सक्नुहुन्छ बाहिर, बवाल भिड भइरहेको तरकारीको आमा ऊ खतरा भिड भइरहेको छ है। सो गाइस, हामी चाहिँ गाडी चलाउँदै यहाँ कहाँ हो नागढुङ्गातिर पुगिसक्यौँ। अब कहाँ कट्यो?
कटिसक्यो
नागढुङ्गा कटिसक्यो। नागढुङ्गा कटेर अब त्यो सुरुङ हो कि के हो त्यहाँतिर पुग्यो हामी। यता तलतिर छ होइन, हामी त्यहाँ जाँदैछौँ। अनि हाम्रो बस हामी चाहिँ लास्टमा थियौँ। अनि के अरे अहिले चाहिँ हामी फर्स्टमा आइसक्यौँ। थानकोटबाट चाहिँ त्यहाँ चेकिङमा परेन, त्यसैले हामी फर्स्टमा आइसक्यौँ अहिले। त्यही हो, अगाडि भ्यू देख्न सक्नुहुन्छ, बबाल मजा आइरहेको छ आज। यता डान्स चलिरहेको छ। कहाँ आइपुग्यो?
हामी कहाँ आइपुग्यौँ?
यो हरायो भने त हाम्रो पैसा यसले यो हरायो भने त हामी हरायो।
ओइ धादिङ आइपुग्यो, धादिङ आइपुग्यो।
दार्जिलिङ आइपुग्यो गाइस हामी। खै त यता
हुने बेसी कस्तो भइरहेको टुर?
एकदम मजा आइरहेको गाइस अहिलेसम्म।
कस्तो भइरहेको कस्तो भइरहेको?
गाइस एकदम घटिया।
एकदम मलाई चाहिँ रमाइलो भइरहेको। यहाँ गीतले हल्का साउन्ड चाहिँ आइरहेको छ है।
पानी खानुहोस् गाइस।
अब बिस्तारै बनाउनु पर्छ। कति बजी
हामीलाई अहिले ट्याक्कै 12 बजेर कति मिनट भयो?
हामीलाई अहिले घन्टा अनि
43 मिनट।
12 बजेर 43। हामी अहिले के खानु भने खाना खानु पर्ने।
बन्दीपुर गार्डन रेस्टुरेन्टमा आइसकेका छौँ खाना खानको लागि।
ल देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ कति बजी बिहान कति बजी हिँडेको?
हामी बिहान 6 बजे स्कुल पुगेको, 7 बजीतिर
7 6 7 भनौँ न बिचतिर। म त अझै 4 बजी गएको, 4 बजी गएको हो म आएको हो म चाहिँ। अनि बिस्तारै बिस्तारै अब हेर्दा हेर्दा ढिला भइहाल्यो। अनि पछि अब यहाँ बाटोमा नि ढिला भइहाल्यो, नाच्दा ओर्दा अब गाडी जाम भयो अलिअलि। त्यो हो, त्यहाँ चाहिँ भिडियो बनाउनु पाएन खासै। अब यहाँ चाहिँ बनाउनु पर्छ हल्का। यहाँ पुरै भिड छ, देख्न सक्नुहुन्छ अगाडि
वासरुम जाँदैको यहाँ खुट्टा दिँदै
रे।
तैँले लिएर
अब हामी खाना खाने होइन त। के छ असिमजी, के छ?
लाइक सेयर सब्सक्राइब है।
ल
म बनाउने। Welcome to BJ's vlog.
पुस्तालाई देखाउ।
के गरे यस्तो यार
हामीले बिग भाइ स्विमिङ हान्नु न ल,
गइरहेको छ स्विमिङ हान्न।
स्विमिङ हान्नुपर्छ के हो केटा हो? उयो तरमा हिँड्नु त फोटो सोटो हान्नु पऱ्यो नि त। अब ठाउँ त राम्रै ल्यायो है तपाईँ।
एकदम राम्रै।
ओइ कसको बिहे भइरहेको थियो? के हो ठाउँ त बबाल छ।
यहाँ अब केही वर्षपछि हाम्रो विजय भाइको यही
ओ नाम्चे स्विमिङ हान्नु नि त, स्विमिङ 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 हान्नुपर्छ के हो बिग भाइ?
यहाँ हाम्रो अब विजय भाइको बिहे केही वर्षपछि तपाईँहरू आउनुहोस्।
मेरो अब धेरै वर्षपछि हो यार। यस यस ल
रिसोर्ट सानोतिनो रिसोर्ट नि हामी जाँदैन, अब अलिक ठुलै हो नि त, मान्छे पनि ठुलै, रिसोर्ट नि ठुलै।
ठिकै हो। होटेल चाहिँ कस्तो? ए म रिसोर्ट चाहिँ कस्तो लाग्यो?
रिसोर्ट ठिक छ, खानाको परिकार हेर्न खानाको परिकार हेर्न भित्र
खाना ए भित्र यहाँ त खतरै लाइन छ।
यहाँ खतरा लाइन छ, खेलेर भए जानुपर्छ।
अब छ नि आई देख्न सक्नुहुन्छ भित्र यस्तो छ, लाइन बबाल छ। के खायौँ रे? खाना खायौँ, तर खानाको के भयो कम्प्लेन?
हामीले अहिले भर्खरै खाना खाएका छौँ। खानाको स्वाद त राम्रो थिएन, नुन पनि कमी कमी जस्तो लाग्यो।
त्यो नुन त केहीमा पनि छैन, भने काउलीमा पनि छैन। आज चाहिँ भेज खायो हामीले, केहीमा पनि छैन नुन चाहिँ।
अब बेलुका हाम्रो ननभेज हो,
बेलुका चाहिँ ननभेज, अहिले चाहिँ भेज खायौँ हामीले। एकदम अब मिठो त मिठै हो, ठिकै हो।
अब एभरेज भनौँ, त्यस्तो नभनौँ।
अब भोक लाग्यो भने खाइयो त्यो जस्तो भयो भने। अनि नुन चाहिँ कम्ती थियो, त्यही हो। अनि यहाँबाट भ्यू चाहिँ बवाल आउँछ नि फेरि, देख्न सक्नुहुन्छ।
माथि
आमा खतरा छ नि।
माथि जाने हो,
रुफटप रहेछ त, अहिले जानुपर्छ। स्विमिङ पुल भयो, अब हामी स्विमिङ गर्नुपर्छ एकछिनमा।
रहेछ नि यहाँ। उठ त एकचोटि।
यहाँ ओभरट्याक गेम चलिरहेको है, गाडीहरू गाडी भिडियो के कतिवटा ओभरट्याक हान्यो अहिलेसम्म?
एकदम ओभरटेक चल रहा है। हामीले अहिलेसम्म तिनवटा गाडीले ओभरटेक हानिसक्यौँ।
तिनीहरूले टप्छ, हामीले ओभरट्याक हान्थ्यो। अर्को पछाडि छ, अब यसलाई चाहिँ ओभरट्याक हान्नुपर्छ अगाडि।
टपिसक्यौँ, अब एउटा बाँकी छ होला अगाडि, त्यसलाई चाहिँ भेट्नुपर्छ। अब बवाल रमाइलो भइरहेछ, गीत पनि बजिरहेछ है। अनि हाम्रो सेड्युल कति बजेको थियो?
हाम्रो सेड्युल चाहिँ 3:30 बजेदेखि 5:30 बजीसम्म थियो,
हाम्रो सेड्युल चाहिँ अलि छिटो थियो होइन,
के थियो?
घुमेर निस्किने।
तर अहिले चाहिँ
मेरो निस्किनु।
तर अहिले हामी 5:30 बजे भर्खर पुगेका छौँ।
अलि
अनि त्यो पुल चाहिँ खै
त्यो पुल हाम्रो उतै छ, त्यो मन्दिरमा हामी गएर त्यो
उता उता ऊ त्यो पुल,
अहिले हेर्नुहोस्
पुलमा गएर चढ्ने।
त्यो पुल नै जानुपर्छ हामी अब।
अहिले टाइम देखाइदिउँ,
5:34
5:30।
हामी 5:30मा निस्किनु थियो यहाँबाट,
5:34 भएको छ।
ए
तर हामी भर्खर पुगिरहेका छौँ।
तर हाम्रो चाहिँ भर्खरै पुगेको छौँ हो।
भर्खर पुगेको छौँ, गाडीहरू त्यही छ, अब अझै आउनु पनि बाँकी छ। अनि अब हामी
अनि अब चाहिँ हामी यो
प्लस त्यसको माथि मैले स्लिप
उता जान लागेको थिएँ, कालिका के अरे,
कालिका भगवती मन्दिर प्रवेशद्वारबाट, भगवती मन्दिर प्रवेशद्वारबाट भित्र छिरेर हामी बागलुङ कालिका मन्दिरमा दर्शन गरेर हामी यसो झोलिङ्गे पुल चाहिँ चढेर अनि आफ्नो गन्तव्य स्थलतिर लाग्नेछौँ।
कालिका भगवती मन्दिर चढेर लाग्नेछौँ।
यति हो।
यति हो। अब हामीलाई यहाँबाट
रातको मौसम छ, अलिअलि डरलाग्दो र चिल्ली पनि छ।
डर लाग्छ। यहाँ त के के पसलै पसल रहेछ हेर त।
एकदम पोते पसल रहेछ।
कतो ल हामी चाहिँ अब कोही क्या बवाल देखेर माथि
एकछिन भाइ
सर किन गएको
अब इन्टर हान्छ कि
ए ल उही कस्तो कालो अँध्यारो विशाल विशाल रुखहरू यार।
जाउँ हामी चाहिँ अब इन्टर हान्नु भयो नि त। अनि हामी कस्तो कस्तो
स्ट्रेन्जर थिङ्सको भाइ भएर यार मलाई साँच्ची होइन, स्ट्रेन्जर थिङ्सको भाइ भएर साथीहरू।
ए कस्तो हामी चाहिँ यो हाम्रो मात्र स्कुल भन्ठानेको, अब अर्को स्कुल पनि आएको छ यता है।
मेरो एक्सपेक्टेसन के थियो, टक्क अब हाम्रो स्कुल मात्रै हुन्छ होइन, अनि यसो रमाइलो गर्न पाइन्छ, तर अलिक प्याक प्याक रहेछ।
तर प्याक प्याक मान्छेहरू सब अगाडि मौसम हो, सबैजना टुरे आइरहन्छ होइन त।
अब केही छैन, अब यो होलिडेकै मौसम हो, यतिमा अलिकति कन्जस्ट एडजस्ट त गर्नु परिहाल्यो एकदम।
भयो भयो अब के बोल।
अब के भन्ने होइन, यसो यो अलि
अनि अर्को हाम्रो गाडी खोइ दुई, अर्को दुइटा
टेरिफाइङ मौसम छ होइन।
माथि पुरै खतरा अँध्यारो भन्ने कि अब अँध्यारै त हो।
हजुर ल बन्द गर्नु।
ल को राति राति कसलाई बोकिरह
ओहो यहाँ चाहिँ यसो अब बेगस सिन रहेछ, डोली वाउ ठिक छ।
ढोली उता बेन देखाइदियो, उता भइरह, उता बेहुला बेहुली
उता एक दुईजना एकदम इन्जोय गरिरहनु भएको छ आफ्नो आवाज।
सुनिरह हौ।
ऊ पारिबाट भजन जस्तो आवाज सुने।
हो त्यस्तो के आवाज आइरह। अब हामी जाउँ छिटो छिटो, हो अलिक छिटो छिटो गएर अब त्यतै गएर भेटौँला बरु।
जाउँ न जाउँ यसो अलि हामी छिटो जाउँ यार, धेरै ढिलो भयो यार, जति ढिलो गऱ्यो उति ढिलो पुग्छ, त्यति थकाइ लागिरह
खाने पऱ्यो, खाने भयो यता आउनु है। हामी चाहिँ अब लगभग 5-6, 6-7 मिनट हिँड्यौँ भनौँ न, त्यहाँबाट 6-7 मिनट जति हिँड्यौँ।
भन्नु।
त्यस्तै छ बाटो, पुरै जङ्गल छ यस्तै माथि चाहिँ। अब चाहिँ हामी मन्दिर आइपनि लाग्यौँ, त्यहाँ छ मन्दिर, बजाइदियो ल।
यसरी हामी पनि घन्टा बजाउँदैछौँ,
के भइरहेको है क्रिज? ए अँ आरती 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 भइरह।
आरती भइरहेको छ यहाँ चाहिँ।
अनि जाउँ जाउँ छिटो छिटो, सबै बजाउनु थाल्यो। अब आवाज आइरह यहाँ है, अगाडि देख्न सक्नुहुन्छ मान्छे मान्छे सबैजना आरती भइरहेको छ यता चाहिँ। ल भइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ आगो बलिरह के हो थाहा छैन। मन्दिर चाहिँ यस्तो छ ल, दामी छ ब्रिज। अब चाहिँ हाम्रो यहाँ सक्यो त्यो आरती सारती सक्यो।
अब चाहिँ हामी साथीहरू
अब हामी पुलमा जान्छौँ। लङ्गेस्ट ब्रिज हो नेपालको, सबभन्दा लङ्गेस्ट ब्रिज।
अब चाहिँ त्यो हामी नेपालको लङ्गेस्ट ब्रिज होइन।
अब के देख्यो पो राति अँध्यारो पुरै
मलाई चाहिँ हाइटले साह्रै डर लाग्छ, म काम्छु तै पनि अब यसो फिल त हुन्छ होइन, तर अब जाउँ हेरौँ अनुभव लिगौँ कस्तो हुँदो रहेछ।
फिल त भइहाल्छ नि। नेपालको सबभन्दा लङ्गेस्ट ब्रिज हो होइन। अनि हामी चाहिँ दिउँसो
तपाईँहरूलाई पनि लगाउँ न, यिनीहरू बोलाइरहेको त साथी आऊ।
सकिसक्यो, अब दिउँसो जानुपर्ने, हामी चाहिँ राति गइदिइरहेको छौँ होइन। त्यही नि अब ठिकै छ, अब जाऊँ न, आएपछि जानु पऱ्यो नि।
अहिले गएको होइन क्या, हामीलाई पुऱ्याइदियो हो आरती सिधेर यस्तो अब 5:55 भएको छ।
त्यो थियो 5 ओए 5:55 ए अब।
ओए 5:55 एप्स, ल ल ल हामी 5:55 भइरहेको छ।
हेलो गाइज, खै welcome to my चाहिँ होइन गाइज, मेरो साथीहरू चाहिँ यहाँ छन् अनि म चाहिँ यहाँ छु। यी साथीहरू, ए मेरो अनुहार चाहिँ बाङ्गो आउँछ होला।
तर किन
म चाहिँ अब नयाँ भ्लग स्टार्ट गरेर हो कि गाइजहरू।
ए नाटक गर्छ विजयकै हो है यो चाहिँ।
हामी उसको साथी हो नि त, अनि त्यही भएर हामीले अब
हामी चाहिँ उसलाई धेरै माया गर्छौँ साथीको नाताले। उसको युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला।
लाइनमा लाइनै नहाल्यो। के मेरो फोन आयो, मेरो साथीको चाहिँ फोन आयो।
ए नगर्न नगर भ्लग।
अब मेरो साथी चाहिँ एकदम धेरै बिजी मान्छे, हेर्नुहोस् गाइज, त्यही हो।
उसले चाहिँ मम्मीको होला।
मेरो दुईजना साथीहरू
हेलो
उनीहरू चाहिँ यता गइरहेको छन्, के भएछ मलाई त्यो पनि थाहा छैन, पागल छ के भन्नु।
मम्मी, ए आन्टी ऊ भनेन मैले मम्मीको होला। हामी त्यो कुस्मा
के बोल्छन् हौ मलाई के थाहा नै हुँदैन।
कुस्मामा पुग्यौँ आन्टी।
गाइज हामी चाहिँ बाटोमा हिँड्दैछौँ, बाटोमा हिँड्दा हिँड्दै म लडेँ भन्नु। अनि आया अघि चाहिँ गाडीमा एकदम धेरै गाह्रो भएको थियो हामीलाई।
म चाहिँ लडेँ साथीहरू होइन, मलाई गाडीले किन्छ साथीहरू के भने
आत्मा हो उयो हेर त, अस्ति ट्र्याक्टरले लिएर गयो।
आमा के भएको साइकलमा
हजुर होइन, बागलुङ कालिका हो पागल।
कुस्मा कुस्मा हो नि त,
कुस्मा होइन, बागलुङ कालिका त्यो मन्दिर पनि त्यही हो।
के भएको साइकलमा यत्रो बडा
गोल्डन ब्रिज हो, गोल्डन ब्रिज।
मोबाइल
ओ हामी गाइज हामी गोल्डन ब्रिजमा आइपुग्यौँ। अब हामी गोल्डन ब्रिजमा जान्छौँ।
साइकलमा यत्रो ठुल्ठुलो त्यो सामानहरू हाल्ने हो, त्यसले मलाई तानेर लग्यो के भन्ने
हामी चाहिँ एकदम धेरै रमाइलो गरेर अब तपाईँहरूलाई सेयर पनि गर्छौँ है साथीहरू।
ल आन्टी हजुर तनाव नलिनु है, मेरो मोबाइल 5% हस् आन्टी।
हामी चाहिँ अब गाइज गोल्डन ब्रिजमा आइपुग्यौँ है। हात नि गलिसक्यो, यसो कसरी गर्छन् हौ मान्छेहरूले। ओइ
होइन आन्टी त्यो बत्ती बालेको होइन, अनि ए ल ल हेर त्यसो भए अनि राम्रोसँग उस गर
के देखिन, ओइ कसरी बाल्नु
हिँडिन होइन।
यसरी। गाइज यिनीहरू चाहिँ हाम्रै साथी नै रहेछ नि यिनीहरू।
ओए ओए क्रिज होइन, कृतज्ञ नै जाउँ न जाउँ।
डराइरह्यो नलाउन यार,
खै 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 जाउँ पूजन। के यिनीहरू कस्तो हल्ला बनाइ यहाँ, खतरा हल्लाइरहेको त।
कस्तो यार मलाई लास्ट
अनि ब्रिज त म त बिचबाट हिँडिरहेको छु अन्त सक्सेस। ए खोइ खोइ बाटो खोइ बाटो खोइ के भइरह यहाँ? ल ल ल ल हिँड न नारायण, म समाएन हौ कहीँ। ओइ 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 कस्तो के हो भने यो हल्ले? हट तिमी हट अगाडिबाट कुद। ओहो यो नाम चाहिँ यहाँ आइसकेछ, म उहाँ खोजिरह यता। ल ओए ओए ओइ नालीमा छिर्ला अहिले। ओइ नाली कहाँ? ओइ गराइदियो त।
यो नि बन्द गरिदिनु भन्न एकचोटि भनौँ के ल।
केटीहरूलाई चाहिँ उतारिदियो, अब केटाहरूलाई मात्र यता लगिरहेको छ काला हामीलाई। अर्को केटाहरूको बस पछाडि छ, त्यो होटेलमा राखेको छ केटीहरूलाई चाहिँ। अब हामी चाहिँ कहाँ जाने हो, गइरहेको छौँ हामी। 4-5 मिनट लाग्छ नि यहाँबाट गएर। यहाँ के हुँदैछ अब? यहाँ के हुँदैछ?
मैले देखिसकेँ अघि नै
खाना आउँछ अब एकछिनमा।
गाइस अब होइन हाम्रो खाना आउनु आँटेको छ
रुम पनि राम्रै छ, अहिले देखाउनुपर्छ माथि।
अनि हजुर म हामी रुम दिन्छौँ भने गाइस।
हामीले सामान राखेर आइसक्यौँ रुममा। फोन सोन चार्ज
बेलुका पकाइदिनु भनेर चाहिँ मिल्दैन
पऱ्यो।
ओइ जुसहरू
एउटा हो
पकाउने।
सिधै यस्तो।
खानु हुँदैन।
मेरो नि यार, म त गएर सुत्दिन्छु यार।
कति टेन्सन भएको त सुटकेसको।
हाम्रो चाहिँ खाना आइसक्यो, अब खाँदैछौँ। ल अब रुममा गएर भेट्नुपर्छ। गाइस हामीले चाहिँ पोपट भइसकेको छ, खाना त्यहाँबाट आउँछ, त्यहाँ आउँछ, अनि यहाँ सकिन्छ, फेरि यहाँ हामी हेरेको हेरे यताको गइसक्यो, यताको गइसक्यो, अनि हामी अब त्यहाँबाट यता आउँछ, त्यसले खाइदिन्छ सब। अनि पछि फेरि यहाँ खानै आएन। कति बेर भइसक्यो है, हात सुकिसक्यो।
हामी चाहिँ नाइट वाक आएको है।
नाइट वाक।
को भेट्यो हामीले यता चाहिँ? हामीले हल्काको स्पेसल भेट्यो कि के हो? को हो हामीले हल्का स्पेसल मान्छे।
ओए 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 ओए। अब हाम्रो यहाँ स्क्यान गर्ने भए यहाँ आउनु वाइफाईको वाइफाई पनि यहाँ धेरै छ, दुई तिनवटा छ, त्यहाँ छ है, उहाँतिर छ हो। हामी चाहिँ अझै माथि हो, 101 103, हामी अझै माथि। हामी टक्क लगाएर यहाँनिर वाइफाई, त्यहाँनिर वाइफाई, त्यहाँनिर वाइफाई, त्यहाँनिर वाइफाई।